हामी कोही हुन्नौँ। बीचको कालखण्डमा जिन्दगीले भगवानको अनुकम्पाले हामीले जे पाएका छौँ, त्यो जिन्दगीको यो कालखण्डमा हामीले हाम्रो समाज निर्माणका लागि हामीले केही असल कर्म गर्नु छ। त्यो असल कर्म गर्नका लागि हामीले नेपाली कङ्ग्रेस नाम गरेको पार्टी प्राप्त गरेका छौँ। हामीले अघिल्लो जन्ममा, म बेला बेला आफैलाई सोध्ने गर्छु कि विश्वप्रकाश अघिल्लो जन्ममा कहाँ थिइस्? मलाई लाग्छ कि अघिल्लो जन्ममा सायद म अफ्रिकातिर थिएँ होला। तपाईँहरू कोही हाँस्दै गरेको साथी बङ्गलादेशतिर हुनुहुन्थ्यो होला। तर तपाईँहरूले अघिल्लो जन्ममा अफ्रिकामा भए पनि बङ्गलादेशमा भए पनि हामीले समाजको लागि राम्रो काम गरेका रहेछौँ। छिमेकीलाई पर्दा हेरेका रहेछौँ। को कुन पार्टीको कुन जातिको त्यो भोलिको पछिको कुरा। समस्या पर्दाखेरि मान्छेलाई पार्टीले होइन, उसको पीडाको नजरले हेर्नुपर्छ। हामीले हेरेका रहेछौँ, राम्रो काम गरेका रहेछौँ, मिठो बोलेका रहेछौँ, सकारात्मक चिन्तन गरेका रहेछौँ, भगवानमा अलिकति मन लगाएका रहेछौँ। त्यसैले अघिल्लो जन्ममा अफ्रिकाबाट मरेर स्वर्गमा पुगेको भए पनि, बङ्गलादेशबाट मरेर माथि पुगेको भए पनि हाम्रो हिसाब किताब ठिक ठिक भगवानले राखेका रहेछन्। र त्यसपछि भगवानले भनेछन् कि जाऊ अब एउटा अर्को जन्म लिँदै गर्दा धरतीकै स्वर्ग जस्तो देश नेपालमा गएर जन्म ल्याऊ भनेर तपाईँलाई यो अवसर दिए, मलाई अवसर दिएर हामीले त्यो अघिल्लो जन्मको प्रतापको कारण यो जन्म प्राप्त गरेका छौँ। त्यसैले मैले तपाईँहरूलाई आग्रह गर्दाखेरि म भन्न चाहन्छु कि हामी काङ्ग्रेस हुनुको अर्थमा प्रशिक्षण लिँदै गर्दा हाम्रो उद्देश्य भनेको केवल आगामी निर्वाचन जितौँ त्यो मात्रै होइन, केवल हामी बोल्न जान्ने हौँ त्यो मात्रै होइन, केवल विपक्षीले उठाएको प्रश्नमा खरो खरो जवाब दिन चाहन्छौँ भन्ने त्यो मात्रै होइन। हामी चाहन्छौँ कि नेपाल देशलाई एउटा समुन्नत राष्ट्र बनाउन सकियोस् हाम्रो जीवनकालमा। हामी त्यो जिम्मेवारीका लागि छौँ। हामीले प्राप्त गरेको यो देश अघिल्लो जन्मको हाम्रो असल कर्महरूको परिणाममा नेपाल देश प्राप्त गरियो भने अहिले हामीले यो देश प्राप्त गरेको काङ्ग्रेसको जिम्मेवारी प्राप्त गरेको, काङ्ग्रेस भएको भनेको केवल काङ्ग्रेसका लागि होइन, सिङ्गो देशको लागि, सिङ्गो नेपाली पनका लागि, सबै नेपाली मनका लागि हामीले प्राप्त गरेको। त्यसैले तपाईँहरूलाई यो नपरोस्, प्रशिक्षण के का लागि लिने, यो कुराका लागि लिएँ भन्दै गर्दा सानो उद्देश्य मात्रै नसोच्नु होला कि म बोल्न जान्ने हुन्छु अथवा गएर गाउँमा भिड्छु, अब त्यति मात्रै होइन, त्यो त हो। हामी आगामी चुनाव जित्ने भन्छौँ, त्यति मात्रै होइन, त्यो त हो, तर त्यति मात्रै होइन। एकजना मूर्तिकारले, म तपाईँहरूलाई सुनाउन चाहन्छु, एकजना बाटोमा एउटा मानिस जाँदै रहेछन्, केही मानिसहरू काम गर्दै रहेछन्। तिनजना मान्छे काम गर्दै गरेको ठाउँमा जाँदै गरेको त्यो विद्वानले सोध्नु भएको छ कि ए भाइ के काम गर्दैछ? पहिलोले भनेछ, देख्नु भएन म इँटा र सिमेन्ट जोड्दैछु। दोस्रोलाई सोधेछन्, ए भाइ के काम गर्दैछ? दोस्रोले के भनेछन् भन्दा, पापी पेटको सवाल छ, दिनभरि काम गर्छु, बेलुका चामल दाल तेल लिएर जान्छु घरमा, आमा बिरामी हुनुहुन्छ औषधि लानु छ, बेलुका चामल दाल तरकारी लानु छ, त्यही काम गर्दैछु, पापी पेटको सवाल छ। तेस्रोलाई सोधेछन्, ए भाइ के काम गर्दैछौ भन्दा तेस्रोले के भनेछन् भने, यहाँ एउटा ठुलो सरस्वतीको मन्दिर बनाउने कार्यक्रम छ, त्यसैले म सरस्वतीको मन्दिर बनाउने काम गरिरहेको छु। जवाब तिनजनाले तिन खाले दिए, तिनैजनाले सही उत्तर दिए। पहिलोले उत्तर दिएको थियो इँटा र सिमेन्ट जोड्दैछु, देख्नु भएन, तिनैजनाले इँटा र सिमेन्ट जोड्दै थिए, उत्तर त उसकै ठिकै थियो। दोस्रोले भन्यो कि पापी पेटको सवाल छ, दिनभरि काम गरेर बेलुका दाल तेल लिएर जानु छ, त्यो पनि उत्तर सही थियो कि तिनैजनाले दिनभरि काम गरिरहेका थिए र बेलुका आएको पैसाले घरमा अलिकति दाल तेल लानु थियो, उसले दिएको उत्तर पनि ठिकै थियो। तर तेस्रोले उत्तर दिँदै गर्दाखेरि इँटा र सिमेन्ट जोडिरहेको छु मात्रै भनेन, तेस्रोले उत्तर दिँदै गर्दाखेरि पापी पेटको सवाल छ मात्रै भनेन, हो तेस्रोले पनि इँटा र सिमेन्टै जोड्दै थियो, तेस्रोले पनि दाल चामलकै लागि पापी पेटकै लागि काम गर्दै थियो। तर उसले उत्तर दिँदै गर्दाखेरि तत्काललाई हेरेन, उसले परसम्मको भविष्यलाई हेऱ्यो र उसले भन्यो कि यहाँ एउटा सरस्वतीको मन्दिर बनाउने कार्यक्रम छ, म त्यसको लागि काम गर्दैछु। त्यसैले तपाईँहरूले अहिले गणेशजीको नेतृत्वमा रहेको क्षेत्रीय कार्य समितिले समन्वय गरेर सबै गाउँहरूमा जाँदा प्रशिक्षणमा भाग लिनुभयो होला, सबैले यो कुरा मन मस्तिष्कमा सोचिदिनु होला कि हामी काङ्ग्रेसलाई इँटा र सिमेन्ट गरेर जोड्ने कुरामा मात्रै छैनौँ। आगामी निर्वाचनमा जित्ने भनेर पापी पेटको सवाल छ भने जस्तो गरेर त्यो भोट केही गाँस्ने भन्ने कुरामा मात्रै छैनौँ। हामी सरस्वतीको मन्दिर बनाउने भनेर त्यो तेस्रो मान्छेले भने जस्तो यो एउटा समुन्नत नेपाल बनाउन चाहन्छौँ, सुन्दर नेपाल बनाउन चाहन्छौँ। यो सुन्दर नेपाल बनाउने सपना बिपीले जे छोडेर जानुभएको छ हाम्रो काँधमा बोकेर पार लिएर जान चाहन्छौँ। 100 वर्ष पछाडि पनि फेरि यो काने पोखरी हेरेर गर्दा त्यस बेला तपाईँलाई सम्झिनुपर्छ त्यो बेलाको पुस्ताले कि त्यो बेलाको काने पोखरी, त्यो बेलाको यो क्षेत्र, त्यो बेलाको सुन्दर हरैसा अथवा त्यो बेलाको अर्को गाउँ पत्री नगरपालिका भनेर भन्दै गर्दा, गाउँठाउँ भन्दै गर्दा तपाईँलाई त्यो रूपमा स्मृति गर्नुपर्छ। त्यसैले मैले जहिले पनि बेला बेला यस्तो छलफलहरूमा भन्दा भन्ने गरेको छु, मान्छे हौँ हामी, मान्छेलाई मरेपछि मान्छेको सेवा गर्ने अवसर हुँदैन, कमै हुन्छ। कमै मान्छेले मात्रै मरिसके पछाडि आँखा मेरो काम लागोस् भनेर आँखा दान गरेको हुन्छ। कमै मान्छेले मात्रै शरीर दान गरेका हुन्छन्। टिचिङ हस्पिटलमा केमिकलमा डुबेर अहिले पनि कैयौँ लासहरू छन्। तर हामी धेरै त के हुन्छौँ, नदीको किनारमा जल्छौँ, कहीँ गाडिन्छौँ, कहीँ सकिन्छौँ। त्यसैले मान्छेले सेवा गर्ने भनेको जिउँदैमा। भैँसीका रूपमा जन्म लिने सौभाग्य तपाईँले पाउनु भएन, मैले पनि पाइनँ। भैँसीका रूपमा मर्ने भए मरिसकेपछि पनि जुत्ता भएर चाहिँ विराटनगरका बजारमा जुत्ता भएर हिँडिरहन पाइन्थ्यो होला, मान्छेको सेवा गर्न पाइन्थ्यो होला। गाईका रूपमा पनि मर्ने अवसर छैन तपाईँलाई मलाई, कि गाई भएर मरेको भए पनि मरिसके पछाडि त्यही चमर मन्दिरमा यसो गरेर पूजा गरेर राखिरहन्थ्यो होला। बाख्रीका रूपमा मर्ने अवसर पनि छैन। तपाईँहरूले जान्नुहुन्छ त्यो मादलको बजाउँदै गर्दा त्यो त्यसको दुई छेउमा प्रयोग गर्ने, अधिकांश प्रयोग गर्दै गर्दा बाख्राको छालालाई प्रयोग गरिन्छ। कहीँ धिन्ताङ धिन्ताङ गरेर बजिरहने र समाजको सेवा गर्ने त्यो हुने अवसर छैन। भेडाका रूपमा पनि मर्ने अवसर छैन तपाईँलाई मलाई, कि मरिसकेपछि जाडोको महिनामा कसैले त्यही भेडाको ऊन लगाएको स्वेटर लगाएर मानिसले सेवा प्राप्त गरिरहेको हुन्छ। मान्छे मरिसकेपछि केही काम लाग्दैन। थोरै मान्छेको आँखा देखाले काम लाग्छ, थोरै मान्छेको ज्यान काम लाग्छ, बाँकी सबै यहाँ दुई झोला खरानी, अलि मोटो मान्छे यहाँ कोही छ भने अढाई झोला खरानी हाम्रो केशव सर हुनुहोला, बाँकी सबैको दुई झोला खरानी। त्यसैले मैले तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई प्राप्त भएको जिन्दगीलाई समाजको सेवा गर्ने कर्म सबैभन्दा पहिलो। त्यसैले म प्रशिक्षणको हलबाट फर्केपछि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेस हो भन्ने कुरालाई गहिरो रूपमा चाहिँ हामीले बुझेका छौँ, त्यसलाई अझै स्मृति गर्नुपर्छ। काङ्ग्रेस भनेको के हो? काङ्ग्रेस भनेको सबैभन्दा क्रान्तिकारी हुने कुरा हो। मलाई कसैले काङ्ग्रेस किन हो भन्यो भने म एक जिन्दगी सबैभन्दा बढी क्रान्तिकारी भएर बाँच्न चाहन्छु, त्यसकारण काङ्ग्रेस भएको भनेर भन्छु। दोहोऱ्याएर म तपाईँहरूलाई भन्छु, किन काङ्ग्रेस भएको भनेर भन्यो भने विश्वप्रकाशले चितामा मर्नुभन्दा अगाडि, जल्नुभन्दा अगाडि पनि कसैले सोध्यो भने म एक जिन्दगी जुन भगवानको अनुकम्पाले मैले पाएको छु, म सबैभन्दा क्रान्तिकारी भएर बाँच्न चाहन्छु र क्रान्तिकारी दलमा लाग्नलाई म काङ्ग्रेसमा लागेको। अब कति बेला लाग्ला, गाउँठाउँमा कति बेला लागेको छ कि क्रान्तिकारी भनेको त अरे कहाँ काङ्ग्रेस क्रान्तिकारी, क्रान्तिकारी त कम्युनिस्ट पार्टी हो। ए मुठी बटारेर आकाशतिर फहराएको छ, लाल सलाम भनेको छ, हिजो अस्ति बन्दुक बोकेर हिँडेको हामीले देखेकै हो, वाइसिएल भएर ट्र्याक ल्याएर हिँडेको देखेकै हो, चौकी चौकीमा प्रहार गरेको देखे हो। क्रान्तिकारी त ती हुन्, नामैमा तिनको चाहिँ अखिल क्रान्तिकारी, अनेमसङ क्रान्तिकारी, ती क्रान्तिकारी नभएर काङ्ग्रेस क्रान्तिकारी हुन्छ? कति बेला यो पनि लाग्न सक्छ। तर तपाईँ हामी क्रान्तिकारी हौँ भन्ने कुरा बुझ्नलाई केही तथ्य सम्झे पुग्छ, धेरै पर्दैन। काङ्ग्रेसले जुन बेला बन्दुक उठायो, कसै बेला तपाईँलाई चोकमा कसैले भन्यो भने कसले बन्दुक उठाएको ठिक बेठिक भन्दै गर्दा सिधै बन्दुक उठाउनु बेठिक नभन्नु होला। बन्दुक उठाएको कुरा सिधै बेठिक भन्नु हुँदैन, किनभने यो देशमा सबभन्दा पहिले बन्दुक हामीले उठाएको, हाम्रो पार्टीले उठाएको, काङ्ग्रेसले उठाएको। काँधमा बन्दुक भिर्यो र सिधै राणाको किल्लातिर ताक्यो र पड्कायो, राणाको किल्ला ढाल्यो। काङ्ग्रेसले बन्दुक उठाएको र कम्युनिस्ट पार्टीले पनि बन्दुक उठायो, दुइटैले बन्दुक उठायो, हिसाब बराबर होइन। हामीले बन्दुक उठायौँ कुन बेला? जुन बेलामा संसद थिएन, जनताका छोरा या छोरी निर्वाचित भएर शासनमा जान पाउँदैनथे, नागरिक समाज थिएन, कलेजहरू यसरी सुसूचित गराउन सक्ने कलेजहरू, चेतना भएका कलेजहरू थिएन, यसरी स्वतन्त्र मिडिया लेखेर गलत कुराको विरुद्धमा लेख्न पाउने मिडिया थिएन, अन्याय पर्यो भने गएर अदालतमा गएर न्याय माग्न सक्ने ठाउँ थिएन। त्यो बेलामा राणाको हुकुम जे थियो त्यही थियो। त्यसैले काङ्ग्रेसले के गर्यो भने यो बन्दुकलाई बन्दुकले ठिक पार्नुपर्छ भनेर काङ्ग्रेसले काँधमा बन्दुक भिर्यो, काङ्ग्रेसले सही गर्यो। तर कम्युनिस्ट पार्टीले बन्दुक कतिखेर उठायो 52-53 सालमा भन्दा जनताको छोरा या छोरी चुनावबाट निर्वाचित भएर शासनमा पुग्न पाउने व्यवस्था थियो, अदालत थियो, कलेजहरू थिए, नागरिक समाज थियो, मिडियाहरू यत्रो थिए। त्यो बेलामा बन्दुक उठाउन जरुरी थिएन। त्यसैले क्रान्तिकारी त्यो होइन जसले बन्दुक उठायो त्यो क्रान्तिकारी भन्ने होइन, बन्दुक ठिक समयमा उठायो कि उठाएन, ठिक ढङ्गले उठायो कि उठाएन, त्यो हो क्रान्तिकारी। त्यसैले म क्रान्तिकारी हुनको लागि काङ्ग्रेस भएको। तपाईँले गाउँमा प्रशिक्षणपछि फर्केर गएर त्यो भन्नुहुन्छ, तर सँगैमा तपाईँले अर्को भन्नुहुन्छ किन काङ्ग्रेस भएको भन्दा म पहिलो त क्रान्तिकारी हुनलाई मात्रै होइन, म जिम्मेवार नागरिक हुनको लागि पनि काङ्ग्रेस भएको, म विनम्र नागरिक हुनलाई पनि काङ्ग्रेस भएको, म परिपक्व नेपाली हुनको लागि पनि काङ्ग्रेस भएको। कसरी भन्नुहोस्? यहीँ बसन्त भट्टराई बस्नु भएको छ, तपाईँहरू सबले जान्नुहुन्छ बसन्त दाईको नाम यहाँ मात्रै होइन, हिजै पनि म झापाको चाहिँ कमल गाउँपालिकाको यस्तै भव्य समारोहको बिचमा बोल्दा भन्दै थिएँ, विराटनगरबाट 2030 सालको जेठको यही जेठ महिनाको 28 गते विराटनगरबाट काठमाडौँ उड्दै गरेको जहाजमा चढेर पाइलटको कनपट्टिमा रिभल्भर राखेर तीनटा युवाले प्लेन अपहरण गरे, बसन्त भट्टराई, नगेन्द्र ढुङ्गेल, दुर्गा सुवेदी। अहिले मैले भन्दै गरेको कुरा कहिलेको भन्दाखेरि 30 सालको, कति वर्ष अगाडिको? 46 वर्ष अगाडिको।
बिश्व प्रकाश जन्मेको एक वर्ष पुगेको थियो, यहाँ कैयौँ हामी जन्मेका थिएनौँ। त्यो बेलामा प्लेनमा चढेर पाइलटको कनपट्टिमा रिभल्भर राख्ने क्रान्तिकारितासँग हेर्नुहोस् त त्यो परिपक्वता। ल मलाई भनिदिनुहोस् कसैले कतिजना मान्छे मरे प्लेन अपहरण गर्दा, भनिदिनुहोस् कसैले कति घाइते भए, भनिदिनुहोस् कसैले कति रगत बग्यो। एक थोपा रगत नबगिकन प्लेन अपहरण गर्न सक्ने साहस राख्ने विनम्रता भन्दा अर्को क्रान्तिकारिता के हो? माओवादीले बन्दुक उठाए, अपहरण पनि पर्छ क्रान्तिको क्रममा, सङ्घर्ष पनि का लागि त्यो पनि पर्छ। कृषि विकास ब्याङ्कको गार्डलाई गएर एउटा गरिब आमाले जन्माएको छोरो सिपाही भएर गार्ड बसेको बेला उसको गर्दन छिनालेर उसको बन्दुक खोसेर भित्रबाट लिएर गएको 12 लाख रुपियाँ, 3 लाख रुपियाँ, त्यो कुनै क्रान्तिकारिता होइन। म सुनाउँदैछु क्रान्तिकारिता सँगसँगै त्यो परिपक्वता, कसैलाई आक्रमण नगरिकन। त्यो हाइज्याकिङ फर डेमोक्रेसी हेर्नुभयो भने उहाँले बोलेको आउँछ। त्यो मैले भने हामीले भनेको ठाउँमा फार्मेसीतिर लिएर जान्छौँ कि पड्काइदिउँ ग्रेनेड भन्दै भनेको तपाईँहरू सुन्न सक्नुहुन्छ। धम्क्याउनु भयो उहाँहरूले, पाइलटको कनपट्टिमा दरैसँग घोच्नतिर लाग्नु, तर गोली चलाउनु परेन। त्यो विनम्रता काङ्ग्रेस हो। त्यसैले मैले तपाईँहरूलाई के भनेको भन्दा गाउँमा हामी प्रशिक्षण पछाडि जाँदै गर्दा म क्रान्तिकारी हुनको लागि एक जिन्दगी काङ्ग्रेस भएँ र अर्को चाहिँ म सँगैमा के हो भने म परिपक्व एउटा प्लेन अपहरण गर्दाखेरि पनि त्यति धैर्यता, त्यति संयम, त्यति परिपक्वता राखेर एक थोपा रगत नबगिकन गर्न सकेको काङ्ग्रेस बन्न चाहे भन्ने हो। काङ्ग्रेसले चाहँदाखेरि विराटनगरबाट काठमाडौँ उड्दै गरेको प्लेन अपहरण गर्न सक्ने काङ्ग्रेसले मार्ने नै भनेर लिस्ट बनाउन चाहेको भए विराटनगरको बजारमा मेसिन गन चलाएर सयौँ मान्छेको लास एकैचोटि गिराउन सक्थ्यो, किन गिराएन? त्यसैले मान्छे मार्न सक्ने तागत मात्रै क्रान्तिकारिता होइन, त्यो संयम पनि क्रान्तिकारिता हो। त्यसैले म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो व्यक्तिगत जीवनमा पनि संयमता जरुरी छ, व्यक्तिगत घर परिवारमा पनि परिपक्वता जरुरी छ। फलानाको घर टुट्यो अरे किन टुट्छ? श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, जसले जसलाई दोष दिए पनि, सासूले बुहारीलाई, बुहारीले सासूलाई, छोराले भाइलाई, जसलाई दोष दिए पनि के पुगेको छैन? समस्या कसको घरमा छैन? कसलाई घरमा सम्पत्ति पुगेको छ? कसको घरमा अभाव छैन? तर किन द्वन्द्व छ कुनै घरमा र कुनै घरमा किन हार्दिकता छ? किन एउटा झुपडीमा बसेर पनि रातो माटोले लिपेर न्यानो घरमा बसेको घरमा पनि प्रेमपूर्वक बसेका छन् कोही, र कोही किन बिल्डिङमा झगडा गरेका छन् भने त्यहाँ नपुगेको परिपक्वता हो।